देशप्रति चाहिँ माया हुनु पर्यो।
छोडिदिनुहोस्। विदेशबाट ऋण लिएर देश बनाउनु भनेको नै देश बेच्नु हो क्या।
विदेशमा पसिना बगाउनुहुन्छ नि, त्यति नेपालमै पसिना बगायो भने धेरै विकास हुन्छ, ठाउँ
बगाउने एउटा ठाउँ चाहिँ बनाउनु पर्यो। त्यो बनि
बनिन्छ, नबनिने होइन बनिन्छ, तर तपाईँहरू पनि त्यो विदेशी ऋण भनेर चाहिँ नबस्नुहोस्।
बनिन्छ। अब त्यही हो,
पनि श्रमदान जान्छौँ, हर्क साम्पाङको पछि लाग्छ भन्ने कुराहरू पनि आउँछ हामीलाई होइन। तर हामी हर्क साम्पाङलाई पछि परेको चाहिँ होइन, त्यसको लागि चाहिँ सरी भन्ने हामीले यसरी अगाडि बढ्दै जाने व्यक्तिलाई हामी छोड्दैनौँ। फ्यामिली सपोर्ट बेगर केही पनि गर्न सकिँदैन। हामीलाई फ्यामिली फुल सपोर्ट छ, फ्यामिलीले बुझ्नु भएको छ होइन, कस्तो वे हिँड्दैछ आफ्नो फ्यामिली परिवार, आफन्त मान्छे आफन्तजनहरूले पनि कस्तो बाटो हिँड्दैछ, त्यसमा चाहिँ हामी एकदमै गर्व गर्छौँ। मेरो फ्यामिलीलाई चाहिँ एकदम होइन, फ्यामिलीबाट धेरै सपोर्ट,
उठ्ने हो सबै कुरा एकजुट भएर होइन। सक्छौँ नि, किन सक्दैनौँ। अहिले पनि अब तपाईँको समाजबाट उठ्यो सबै एक सङ्गठन भएपछि होइन, सबैतिर मिलेर काम अलिकति केही मात्रामा गाह्रो होला थोरै,
सक्सेसबाट अलिकति के अरे साथ सपोर्ट नभएपछि चाहिँ कम्फर्टेबली भएर श्रममा आएर हामी एउटा ढुङ्गा उचाल्न सकिँदैन।
साथ सपोर्ट
म लेखेरै दिन्छु, किनकि त्यो छुने कुराहरू गरिदियो भने चित्त दुखेर दिनभरि मोड अफ भएर घरमै बसिन्छ बिहोस।
बेहोसै हुने होइन, त्यो कुरामा कति नजा भन्ने, अब काम गर्दा गर्दा कहिले रात पर्ने हुन्छ नि त,
तर हामी चाहिँ
हजुर,
अनि त्यो कुराहरूले पनि धेरै घरमा चाहिँ सपोर्ट छैन भने चाहिँ इफेक्ट पर्छ।
राति पनि हुन्छ, हामी जङ्गलमा आगो लाग्दा पनि आगो पो मारिएन कि होइन, हामी पाइप जोगाउनुको लागि, हामीले खाने पानीको लागि हामी पाइप जोगाउनुको लागि 12 बजे भन्नेन।
हो,
कतिको कन्सेप्टमा आयो छोरी मान्छे भएर राति हामी त्यो तरिकाले हिँडेको होइन।
रात
हामी भनेको आफ्नो दुःख गरेर भिर पाखडा लड्दै पड्दै लिएको पाइप जोगाउनुको लागि लागि परेर हामी हिँडेको मान्छे।
समाजमा चाहिँ छरछिमेकीमा हुन्छ नि, अब छोरी मान्छे चाहिँ राति आयो भने चाहिँ कुरा काट्ने हो, यो कुरा काट्नेहरू चाहिँ अब सोच बदल्नु पर्यो क्या, आफू फिल्डमा हिँडेर अनि सबै कुरा
कुरा काट्ने हुन्छ
बुझ्नु पर्यो,
भोगेर सोचाइहरू चाहिँ बदल्नुपर्छ भन्ने।
अनुभव पनि गर्नुपर्ने हुन्छ कि।
हजुर,
जस्तै अब एकदम कति मान्छेहरू विदेश गएको हुँदैन, अब होइन, विदेश गएर आएर विदेशको कल्चर र नेपालमा आएर आफ्नो ठाउँको कल्चर कस्तो हो भन्ने कुरा चाहिँ सबैले महसुस गर्नुपर्छ। लेखेकै हुनुपर्छ र एजुकेटै हुनुपर्छ भन्ने छैन क्या।
भन्ने छैन।
कति कुराहरू त नि यो व्यवहारले पनि अटोमेटिक सिकिन्छ। कुनै पढे लेखेको मान्छे होइन, म सानो नर्मली मान्छे हो होइन, तर पनि कति कुराहरू परदेशतिर दुःख पाएर हरेक भोग्नु चाहिँ पर्दो रहेछ होइन। भगवान्ले पनि अब साथ दिनुभएको छ, फ्यामिलीले यति धेरै सपोर्ट गर्नुहुन्छ होइन। तर हामी श्रममा गएर अब जस्तै अब हामी दिनभरि यसरी काम गर्छौँ, भरे बेलुका गएर घरमा लथालिङ्ग भएर बस्ने टाइम हामी आज श्रम छ भने बेलुका नै आजको लागि प्रिपेयर गर्छौँ घरको। सासू ससुरा होइन, जेठाजु देवार देउरानी सबै छ नि, भएको मान्छे हो नि त। परिवार भएको छोराछोरी परिवार परदेशमा भएको हामी पनि एउटा फ्यामिली हो नि। फ्यामिलीमा गर्नुपर्ने व्यवहार होइन सबै हामी पनि एउटा जिम्मेवारी छोडिदिएको छ नि त परिवारले, त्यसलाई हामी तलमाथि नभइकन आफ्नो घर परिवार पनि सम्हालेको छ सबैभन्दा। हामीले चाह्यो भने के चुक्नु इच्छा।
इच्छा शक्ति
हाम्रो यो आँखा भनेको त टोड्का हो नि त, यसले मनले नदेखिकन हामी केही पनि देखिँदैन। यो आँखाले हुन्छ त हामी खान्छौँ त होइन, काम गर्छौँ खान्छौँ त, काम गर्नेले खाँदैन त, काम पनि गरेको छ। श्रमदान छ भोलि यति बजे भनेर भनिसकेपछि हामी बेलुका 1-2 घन्टा ढिलो सुतेर हुन्छ कि बिहान 1-2 घन्टा अगाडि उठेर हुन्छ कि घरको टक्क मिलाएर गयो, बेलुका बसी यति बजे आइन्छ, यसरी गरिन्छ भन्ने हिसाबले हामी घरबाट निक्लेको हुन्छ।
मन चाहिँ हुनु पर्यो, मन चाहिँ
मन चाहिँ हुनु पऱ्यो, जाँगर हुनु पऱ्यो।
मन हुनु पर्यो, जाँगर हुनु पर्यो।
मन नभएर मात्रै हुँदैन, तर जाँगर पनि हुनु।
आउनुहोस्, श्रमदानको मासु भात खानुहोस् भन्छ क्या, एकचोटि चाखी हेर्नुहोस् कस्तो हुँदो रहेछ।
तपाईँहरू पनि जोडिनुहोस्। मासु भात कसले दिन्छ हामीलाई? ठेकापट्टा गर्नु तपाईँहरूको क्लोज भयो र तपाईँहरूले भ्रष्टाचार गर्नुलाई भयो, त्यो व्यक्तिहरूले चाहिँ यो कुरा उठाउँछ जस्तो लाग्छ मलाई।
ए
नगरमा भएको बजेटहरू त हामी अरू कुनै ठाउँ सदुपयोग गर्नु सकिन्छ नि त।
सदुपयोग गर्न सकिन्छ।
नगरमा भएको बजेटले मात्रै हाम्रो देश यति पनि बन्दैन। श्रमदानबाट 4मा भएको छैन कि 17मा भएको छैन कि हामी ठाउँ ठाउँमा हाम्रो श्रमदान हुन्छ, यहाँ मात्रै होइन, कुनै पनि छैन।
श्रमदानले नछोको धरानको कुनै पनि भूगोल भएन अहिले, होइन त? कुनै वडा भएन।
अब जस्तै अब हर्क साम्पाङको भिजन, हर्क साम्पाङको अभियान, योजना, अभियान, श्रम, उहाँको भिजन देखेर सबैले सिकिसक्नु।
योजना
श्रम नै शक्ति जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यो अब तपाईँको पार्टीको झोलीहरूले अहिलेसम्म सबै शोषण, सबै चोरी खाने, लुटी खाने, ठेकदार भयो, हरेक कुरा माथिदेखि नै सबै सिस्टमै त्यस्तो चलिआएको।
ऋण लिएर देशमा विकास गर्नु नै झन् ऋण डबल थपिनु हो होइन। हामी विकास गरेर, हामी श्रम गरेर, पाखुरी बजाएर हामी ऋण तिरेर चुक्ता गरेर विकास गर्नु नै राम्रो हो मेरो लागि।
गर्नु चाहिँ एकदम जरुरी छ। जति पनि अहिले बुझ्नु भएको छैन नि, जति पनि अब विरोध गर्दै हुनुहुन्छ नि त, उहाँहरूले पनि बिस्तारै बुझ्नु जरुरी छ।
कस्तो हुँदो रहेछ होइन, अर्काको ठाउँमा दुःख गर्नु कस्तो हुँदो रहेछ, अर्का वचन खानु कस्तो हुँदो रहेछ भन्ने मैले बिलिभ गरेर विश्वाससँगले होइन के गर्नुपर्छ आफ्नो ठाउँमा आएर भन्ने कुरा चाहिँ मैले महसुस गरेको। 10 वर्ष बसेको हो होइन बाहिरतिर, त्यही भएर अलिकति हरेक कुरा अनुभव चाहिँ बोक्नु पर्दो रहेछ।
ए
विदेशबाट ऋण लिएर कहिले पनि देश बन्दैन।
दर्शकबिन नमस्कार। आज हाम्रो फ्रेममा दुईजना श्रमदाताहरू हुनुहुन्छ। उहाँ चाहिँ सुरुको दिनदेखि जहाँ कि हाम्रो मेयर साहबले खानेपानीको आफ्नो मूल एजेन्डालाई पुरा गर्नका लागि श्रमदान अभियान जो चाहिँ पकुवाबाट सुरुवात गर्नुभएको थियो त्यहीँदेखि नै जोडिएर अहिले 3 वर्षको सेरोफेरोमा निरन्तर श्रमदान अभियानमा लागि परिरहनुभएका दुईजना श्रमदाताहरू हुनुहुन्छ। म उहाँहरूको सरस्वती परिचय गराउन चाहन्छु। यहाँको शुभ नाम?
नमस्ते, मेरो नाम चाहिँ निशा लिम्बू, धरान।
हजुर, यहाँको?
नमस्ते, मेरो नाम चाहिँ दुर्गा राई, धरान 11।
हजुर, धरान 11 है।
हजुर,
अब श्रमदान अभियानमा यहाँहरू विगत 3 वर्षदेखि नै निरन्तर रूपमा हुनुहुन्छ। यो बिचमा यहाँहरूले धेरै अवरोधहरू पनि खेप्नुभयो, झेल्दै आउनुभयो। अब आज पनि श्रमदान अभियानमै हुनुहुन्छ, श्रमदानमै हुनुहुन्छ होइन। अब ती विगतको कुराहरू जो चाहिँ श्रमदानको सुरुवात हुँदाखेरिको दिनहरू कसरी सम्झिनुहुन्छ?
हामी विगतको दिनहरू चाहिँ अब सुरुदेखिको चाहिँ होइन हामीले गर्दै आएको, हामीले अब जस्तै हाम्रो नगरपिताले देखाउनु भएको वेहरू र देखाउनु भएको भिजनहरूमा चाहिँ हामी पछि पर्दै, सुरुमा त हामीलाई पनि केही थाहा थिएन नि त। जस्तै अब हामी गर्दै गयौँ अनि हामीले गर्दै गएपछि हामीले अनुभव गर्दै गयौँ, त्यस पछाडि चाहिँ हामीलाई त्यो दिनहरू सम्झेर अहिले जस नसक्ने कुरा केही पनि रहेनछ, हामीले गर्नु सकिने रहेछ भन्ने चाहिँ हामीलाई एउटा होप आयो होइन। अहिले त झन् फुल्ली अब हामी होइन कन्टिन्यू हिँडेर सदाबार अब हामी श्रम हरेकमा हामीले गरेर हामीले जङ्गल मात्र नभएर सहर छिरिसकेपछि हामीले धेरै विकास गरेपछि चाहिँ एकदमै होप छ होइन, एकदमै खुसी लाग्छ। जस हामीले गरेको श्रम, हाम्रो नगर प्रमुखले देखाउनु भएको यो हाम्रो अभियानहरूमा हामी यसरी लागि पर्दाखेरि चाहिँ हामी चाहिँ एकदम सक्षम भएर होइन सबैजना जुटेर गऱ्यो भने नसक्ने केही पनि रहेनछ भन्ने एउटा आफूमा आत्मविश्वास र अरूलाई पनि म यही नै भन्न चाहन्छु।
आफूमा आत्मविश्वास। अब यहाँहरू जो चाहिँ श्रमदानको सुरुवातीको दिन जुन दिन थियो त्यहीँदेखि नै निरन्तर रूपमा हुनुहुन्छ र पहिला यहाँले सुरुवात गर्दाखेरि श्रमदानको अभियानको सुरुवात गर्दाखेरि र अहिले आउँदाखेरि चाहिँ कति के के कुराहरू चाहिँ फरक पाउनुभयो यहाँले?
पहिला भनेको यस्तो थियो, अब पहिले सुरुमा भनेको हामीलाई पानी, हाम्रो धरानीवासी, हाम्रो धरानी जनतालाई हामी पानीमा एकदमै होइन एक गाग्री पानी भर्नु पर्ने, हामी लाइन बस्नुपर्ने, हामीले खेपेको हो नि त त्यो दुःखहरू त। अनि त्यो दुःखहरू सम्झिँदाखेरि अनि अब यो जस्तै अब हामीले एक्जाम्पल यो कोका वानको पाइप ल्याउँदाखेरि अब इन्जिनियरहरू पनि हुनु सक्दैन, यो पानी आउनु सक्दैन भनेर हरेस खाइसक्नु भएको हाम्रो नगर प्रमुखले हुन्छ, कसरी हुँदैन भनेर अगाडि प्रोसेस बढाउनु भएर नभन्दै सक्सेस भयो होइन, सक्सेसफुल भयो। 1 ल्याइसकेपछि 2मा त झन् अलिकति इजी तरिकाले नै ल्याइयो, अलिकति 1मा चाहिँ धेरै नै गाह्रो भयो। 1मा जस्तो त्यति गाह्रो भएन, 2मा चाहिँ जस 2 पाइप पानी आउँदा 2 पाइपको पानी ल्याइ पुऱ्याउँदा पनि हामी एकदमै खुसी। त्यस्तो हुँदै अब होइन देखिराख्नु भएको छ, सबैजनाले बुझिराख्नु भएको छ होइन, सबैजनाले धरानमा पहिला हेरी पहिला के थियो र अहिले कस्तो भयो र कस्तो हुँदै जानेछ भन्ने चाहिँ त्यो सबैले आफैले पनि जनताहरू सचेत भइसक्यो, जनताहरूले आफै मूल्याङ्कन गरिसक्नु भयो भन्ने लाग्छ।
कस्तो भयो? तर पनि एउटा सुरु जो चाहिँ हाम्रो स्वतन्त्र मेयर हर्क साम्पाङको चुनाव जितिसकेपछि चुनाव जितेको 3 दिनदेखि नै उहाँले श्रमदानको अभियान सुरुवात गर्नुभएको थियो, जहाँ फरक तरिकाले विकास भइरहेछ धरानमा र यहाँ पनि त्यही कुरामा त्यसरी नै जोडिरहँदाखेरि सुरुको दिन चाहिँ यहाँले कस्तो लागेको थियो जुन चाहिँ श्रमदान जहाँ कि दिनभरि काम गर्नुपर्छ, कुनै टुङ्गो हुँदैन, यति घन्टा उति घन्टा भनेर, फेरि त्यसमा पारिश्रमिक पनि दिइँदैन।
हजुर,
अब सुरुको दिन जोडिँदाखेरि चाहिँ यहाँलाई कस्तो लागेको थियो त्यो दिन?
सुरुको दिन चाहिँ हामीले यस्तो महसुस गऱ्यौँ, अब हामीले यसरी होइन अब सुरुमा हामी पहिला त अब जस हाम्रो स्वतन्त्रबाट हाम्रो नगर प्रमुख नहुँदाखेरि पहिला त अब हामीलाई यस्तो जस्तै अब सुरुमा हाम्रो नगर प्रमुखले सुरुको दिन श्रमदान स्टार्ट गर्दाखेरि त्यतिखेर हामीलाई त्यस्तो बाटो देखाउने त अरू त हुनुहुन्थेन नि त त्योभन्दा अगाडि त। जस्तै हामीलाई चाहिँ खुसी पनि लाग्यो होइन, जस्तै अब हामी अब गरिराख्ने, हामी एउटा केही गर्नुपर्छ भन्ने हामी सोचाइ लिएर आएको व्यक्ति चाहिँ हामीलाई चाहिँ एकदमै हर्षित खुसी लाग्यो स्टार्टिङ गर्दाखेरि। त्यहाँदेखि अब बिस्तारै बिस्तारै झन् अलिकति होइन हौसला बढ्दै गयो। मेन भनेको हाम्रो घरमा पानी थियो नि त, पानी पनि सक्सेस भयो। पानी पछाडि अहिले हाम्रो बाटोघाटो, ड्रेन एजिङ सबै अहिले हाम्रो त बजारमा छिरेर त धेरै विकास भइसकेको छ नि त।
भनेपछि यहाँले श्रमदान यस्तो हुन्छ, यो काम हुन्छ, यस्तो हुन्छ भन्ने चाहिँ पहिल्यै थाहा थियो यहाँलाई?
सरलाई हाम्रो नगर प्रमुख यस्तो हुन्छ भनेर जस गर्दै गएपछि हामीलाई अनेस्टली
हजुर, अनि हजुरलाई सुन्नु भएको थियो त्योभन्दा श्रमदान जानुभन्दा पहिला श्रमदान यस्तो हो, यसरी गर्नुपर्छ भन्ने?
कुनै कुनै कुराहरू चाहिँ याद थियो।
ए,
श्रम भनेको चाहिँ एउटा होइन, श्रम भनेको चाहिँ सबै मिलेर गर्ने एउटा होइन स्वार्थ सामूहिक काम हो र अनि स्वार्थ भावना लिएर हामीले देशको लागि चाहिँ हामी यसरी जुट्यौँ भने गर्नुपर्ने कामहरू विकासहरू हो भन्ने चाहिँ अलिकति नलेज हल्का थियो।
सामूहिक काम।
किनकि अब हामी पनि होइन परदेशमा अब दुःख गरेको हिसाबले चाहिँ यस्तो गर्दाखेरि चाहिँ यस्तो हुँदो रहेछ हल्का चाहिँ थियो, गर्दै जाँदाखेरि चाहिँ झनै खुसी लाग्यो।
हजुर। ए, त्यो कुरा आफूले सहज तरिकाले स्वीकार गर्न सकियो, सजिलै लाग्यो है।
सहज तरिकाले नै हजुर सहजै लाग्यो, इजी नै लाग्यो होइन।
अब हजुर,
अब कति हाम्रो यहाँ नेपाली हाम्रो वासीहरूलाई हामी दाजुभाइ दिदीबहिनीहरू त अब कति कुराहरू त थाहा हुँदैन नि त। सुरुमा अब जस्तै हाम्रो पहिलाका बाजे बोजूहरू बडाबडी आमा बुवाहरूलाई त थाहा छैन नि त श्रमदान भनेको के हो भन्ने कुरा त। श्रम गरेर चाहिँ अब यस्तो हुने रहेछ भने त अहिले त सबैजना सचेत, हामीभन्दा उहाँहरू धेरै।
सजिलो भइसक्यो। अब श्रमदानलाई यति धेरै मास हुन्छ भन्ने यहाँले लागेको थियो कि थिएन?
हजुर हजुर थिएन, मलाई चाहिँ थिएन
थिएन है। अब आज त हेर्नुहोस् यति धेरै 2500 3000 को आसपासमा मान्छेहरू छन् भनेपछि यो अनौठो काम भइरहेछ होइन त?
एकदम। हाम्रो धेरै नै धेरै, किनकि जस्तै अब हामी त्यो उतिर नजाउँ होइन। जस्तै इक्जाम्पल अब हामीले योभन्दा अगाडि हाम्रो नगर प्रमुख नआउँदाखेरिको हाम्रो देशमा केही अब इक्जाम्पल अहिले बनाइराखेको हाम्रो ड्रेन एजिङहरूको लागि चाहिँ हामीले अब ठेकदार खोज्नु पर्ने, ठेकदारलाई दिउने बजेट कति छुट्याउनु पर्ने होइन, कति पैसाले चाहिँ बनिने, त्यही पनि अब हामी इक्जाम्पल हामी स्वस्तिका चोकमा पनि हामी होइन 12, 10, 11को बुकमा बिचको हाम्रो स्वस्तिका चोकमा पनि हामीले 4 दिनमा बनाइसक्यौँ होइन।
बनाइसक्यो। हजुर
त्यो एउटा हाम्रो हुनै छ। जस्तै अब यो पनि हामी धेरै दिन भएको छैन, गऱ्यो भने के नहुँदो, ठेकदार लगायो भने महिनौ वर्ष दिन पुऱ्याइदिन्छ।
हजुर,
धनकुटे रोडमा हाम्रो त्यो उको जाली बुनेको आम जनताले देखिराख्नु भएको छ, तर हाम्रो त हरेक छ नि प्रुफ, नगर्दा के हुने रहेछ।
जाली बुनेको। हजुर हजुर। भनेपछि यहाँ नगरेर विकास नभएको रहेछ।
नगरेरै विकास भएको एक त, अनि एउटा कुरा चाहिँ अलिकति भिजन पनि चाहिँदो रहेछ क्या। भिजन भएको व्यक्ति सायद हुनुहुन्छ होला, अरू पनि हुनुहुन्छ होला होइन, हाम्रो उमा संस्कारमा अब कतिजनाले बोकेर आउनुभएको होला भिजन, तर हाम्रो नगर प्रमुख मेरो साथ जस्तो चाहिँ हामीले जस मलाई चाहिँ हामी जस अब मान्छेले भन्छ नि श्रमदान जान्छौँ हर्क साम्पाङको पछि लाग्छ भन्ने कुराहरू पनि आउँछ हामीलाई होइन, तर हामी हर्क साम्पाङलाई पछि परेको चाहिँ होइन। त्यसको लागि चाहिँ सरी भन्छु, हर्क साम्पाङलाई हामीले माया गरेर पछि परेको होइन, हर्क साम्पाङको भिजन, हर्क साम्पाङले गरेको विकास, त्यो विकासलाई चाहिँ हामीले उहाँको योजना, उहाँको विकास, उहाँको निस्वार्थ भावना, त्यसमा हामीले कति कुराहरू सिक्ने मौका पायौँ र देश पनि हामीले धेरै नै फरक ल्याइसक्यौँ, सरसफाइदेखि लिएर होइन इत्यादि, सुशासन सबै कुरा, संस्कार सबै सबै संस्कार संस्कृति समृद्धि सबै हामीले चाहिँ त्यसरी गरेर हामीले उहाँलाई साथ सपोर्ट गरेको हो।
उहाँको योजनालाई हजुर, सुशासन, विकास, संस्कार, संस्कृति सबै होइन। हजुर।
र उहाँले यसरी विकास गर्दै उहाँको निस्वार्थ भावनाले यसरी अगाडि बढ्दै जाने व्यक्तिलाई हामी छोड्दैनौँ,
अब म यहाँसँग प्रश्न गर्न चाहेँ है। अब यहाँले चाहिँ जस्तै यसरी श्रमदान अभियानमा यहाँ पनि सुरुका दिनदेखि नै लागि पर्नु भएको छ होइन त?
हजुर, हामी
सँगै हो हामी
अब सँगसँगै भनेपछि आज जुन चाहिँ म हजुरको कपडामा यति धेरै मैलो टाँसेको देखिरहेको छु है, जुन अवस्थामा मैले हजुरले देखिरहेको छु यो अवस्था चाहिँ कसरी सृजना भयो भनेर त म प्रश्न गर्न सक्दिनँ, किनकि यहाँले देशप्रतिको यो मोह होइन, यो देशप्रतिको चिन्तनको कारणले नै आज यो अवस्थामा हुनुहुन्छ र यो अहिले स्थितिमा हुनुहुन्छ जस्तो मैले महसुस गरेको छु।
सँगसँगै हो, सँगसँगै। हजुर,
अब यहाँले चाहिँ श्रमदान अभियान जो चाहिँ यहाँ सुरुको दिनमा चाहिँ कसरी जोडिनु भयो?
सुरुको दिनमा त अब त्यही हो, सबैजना अब सरको यो जब जित्नुभयो नि त्यस पछाडि अब श्रमदान गर्ने यो गर्ने भन्ने कुरा अब आयो, कस्तो के रहेछ श्रमदानमा के हुने रहेछ भन्ने चासो बढ्यो हाम्रो पनि।
हजुर।
अनि अब देशको लागि चाहिँ श्रमदान यस्तो यस्तो हुने रहेछ भनेर सरहरूले सिकाउनु भएपछि चाहिँ अनि हामी पनि जोड्यौँ, कस्तो के हुँदो रहेछ भनेर। अनि हामी एक दुई दिन गयौँ अनि त्यहीबाट।
अब यहाँ त के छ भने जस्तो हजुरहरूको जुन यो उमेरमा अथवा यो अवस्थामा एउटा महिला हुनुहुन्छ, गृहिणी हुनुहुन्छ, पक्कै पनि आफ्नो घर व्यवहारहरू होलान्,
हजुर,
एकदम।
तैपनि ती कुराहरूलाई थाती राखेर श्रमदान अभियानमा देशप्रतिको यो विकासको दौड धुपमा यति धेरै लागि पर्नुहुन्छ, परिवारले कसरी मेन्टेन गर्नुहुन्छ तपाईँले, कसरी परिवारलाई समय दिनुहुन्छ?
यसको लागि चाहिँ म प्रश्न दिन्छु कि हामी यस्तो हो, हामी श्रममा हामी यसरी खटिराख्यौँ होइन, हरेक कुरामा अब जस्तै जहाँसुकै श्रमदान हुँदैछ होइन, भिर पाखा जङ्गल सहर जुनसुकै ठाउँमा नि श्रम मात्रै नभएर हाम्रो हरेक कार्यक्रम होइन, हरेक यो अब कार्यक्रमहरू राख्नुभएको छ, त्यो कार्यक्रममा हामी उपस्थित हुनु सबैभन्दा प्राथमिकता पहिले फ्यामिली सपोर्ट। फ्यामिली सपोर्ट बगैर केही पनि गर्न सकिँदैन। हामीलाई फ्यामिली फुल सपोर्ट छ, फ्यामिलीले बुझ्नु भएको छ होइन, कस्तो वे हिँड्दैछ आफ्नो फ्यामिली परिवार, आफन्त मान्छे आफन्तजनहरूले पनि कस्तो बाटो हिँड्दैछ, त्यसमा चाहिँ हामी एकदमै गर्व गर्छौँ। मेरो फ्यामिलीलाई चाहिँ एकदम होइन, फ्यामिलीबाट धेरै सपोर्ट छ। जस्तै एक्जाम्पल अब कति श्रममा आउने दिदीबहिनीहरू पारिवारिक जिम्मेवारी त हामीसँग पारिवारिक जिम्मेवारी छ, हामी पनि कसैको परिवार हो, कसैको आमा हो होइन, त्यो हिसाबले चाहिँ कति दिदीबहिनीहरू पनि यसरी श्रम गर्ने रहर धेरै गरेर आउनुहुन्छ।
हो,
तर उहाँहरूलाई चाहिँ अब परिवारबाट अलिकति के अरे साथ सपोर्ट नभएपछि चाहिँ कम्फर्टेबली भएर श्रममा आएर हामी एउटा ढुङ्गा उचाल्न सकिँदैन।
साथ सपोर्ट
यति चाहिँ म लेखेरै दिन्छु, किनकि जस्तै एक्जाम्पली मलाई मेरो परिवारले म श्रममा जानु मलाई एकदम खुसी उचित लाग्छ, मलाई रहर लाग्छ, म रहरले जानु खोज्छु। मेरो परिवारले मलाई अलिकति होइन अब मतलब अब रोकथाम गरेर अब खुसी नभएर होइन, किन सपोर्ट
सपोर्ट गरेन भने
सपोर्ट छैन भने चाहिँ
नभएपछि चाहिँ हामी कम्फर्टेबली भएर कुनै काम गर्न पनि सकिँदैन।
काम गर्न सकिन्न।
यो श्रम मात्रै नभएर हामी एक दिन जस्तै अब हामी श्रम नगरी घरमै बसे पनि आफ्नो फ्यामिलीले अथवा केही होइन मनमा त्यो छुने कुराहरू गरिदियो भने चित्त दुखेर दिनभरि मोड अफ भएर घरमै बसिन्छ नि
हरेक
कतिको त घर झगडै हुने होइन, कतिको त डिभोर्सै हुने होइन, त्यो कुरामा कति नजा भन्ने, अब काम गर्दा गर्दा कहिले रात पर्ने हुन्छ नि त,
जस्तै दिवस। तर हामी चाहिँ
हजुर।
अनि त्यो कुराहरूले पनि धेरै घरमा चाहिँ यो सपोर्ट छैन भने चाहिँ इफेक्ट पर्छ क्या धेरै कुराहरू।
अनि अब हामी चाहिँ सुरुदेखि नै लागि परेको हामी दुईजना होइन साथी दुईजना हो र उसको उहाँको फ्यामिली र मेरो फ्यामिली चाहिँ सेम हो क्या, किनकि एकदम बुझ्ने जस्तै नभए उस्तै परिवार भएको भए होइन, अब समटाइम राति पनि हुन्छ, हामी जङ्गलमा आगो लाग्दा पनि आगो पो मारिएन कि होइन, हामी पाइप जोगाउनुको लागि, हामीले खानेपानीको लागि हामी पाइप जोगाउनुको लागि 12 बजे भनिएन, कतिको कन्सेप्टमा आयो छोरी मान्छे भएर राति हामी त्यो तरिकाले हिँडेको होइन।
ए हो, रात
हामी भनेको आफ्नो दुःख गरेर भिर पाखा लड्दै पड्दै लिएको पाइप जोगाउनुको लागि लागि परेर हामी हिँडेको मान्छे। तर हामी एक्लै दोक्लै हिँड्यौँ, धेरैजना दिदीबहिनी दाजुभाइहरूसँग हामी सपोर्ट गरेर साथ सपोर्ट गरेर गएर हामी त्यस्तोसम्म पनि गरेको छौँ।
त्यो हाम्रो नेपाली समाजमा चाहिँ छरछिमेकीमा हुन्छ नि, अब छोरी मान्छे चाहिँ राति आयो भने चाहिँ कुरा काट्ने हो, यो कुरा काट्नेहरू चाहिँ अब सोच बदल्नु पर्यो क्या, आफू फिल्डमा हिँडेर अनि सबै कुरा
कुरा काट्ने हुन्छ।
बुझ्नु पर्यो,
भोगेर सोचाइहरू चाहिँ बदल्नुपर्छ भन्छु है म चाहिँ।
कति कुराहरू मान्छेले अनुभव पनि गर्नुपर्ने हुन्छ कि।
हजुर।
जस्तै अब एकदम कति मान्छेहरू विदेश गएको हुँदैन, अब होइन विदेश गएर आएर विदेशको कल्चर र नेपालमा आएर आफ्नो ठाउँको कल्चर कस्तो हो भन्ने कुरा चाहिँ सबैले महसुस गर्नुपर्छ। र हामीले त अहिले त के अरे उको जमाना छ होइन, अनलाइन हरेक जमाना छ, त्यसबाट पनि हामी कति कुराहरू सिकिन्छ।
इन्टरनेटको जमाना छ, सिक्न
हामीले के अरे उनै पढे लेखेकै हुनुपर्छ र एजुकेटै हुनुपर्छ भन्ने छैन क्या।
भन्ने छैन,
कति कुराहरू त नि यो व्यवहारले पनि अटोमेटिक सिकिँदो रहेछ क्या।
सिकिन्छ।
म कुनै पढे लेखेको मान्छे होइन, म सानो नर्मली मान्छे हो होइन, एउटा तर पनि कति कुराहरू परदेशतिर दुःख पाएर हरेक भोग्नु चाहिँ पर्दो रहेछ होइन। कति मान्छेको अब सोचाइहरू कस्तो हुन्छ नि त, अनि त्यस्तो हो। तर सबैभन्दा प्राथमिकता हामी जस्तै काममा होस्, राम्रो काममा होस् नराम्रो काममा होस्, फ्यामिली पहिले प्राथमिकता पहिले फ्यामिलीलाई राखेर मात्रै हामी अगाडि बढ्ने मान्छे हो। नभन्दै भगवान्ले पनि अब साथ दिनुभएको छ, फ्यामिलीले यति धेरै सपोर्ट गर्नुहुन्छ होइन। तर हामी श्रममा गएर अब जस्तै अब हामी दिनभरि यसरी काम गर्छौँ, भरे बेलुका गएर घरमा लथालिङ्ग भएर बस्ने टाइम हामी आज श्रम छ भने बेलुका नै आजको लागि प्रिपेयर गर्छौँ घरको लागि। त्यो गरेर हामी टाइम उ गरेर हिँड्छौँ क्या, घरको टाइम
ए भनेपछि सबैभन्दा ठुलो कुरो चाहिँ आफ्नो घर परिवारको सपोर्ट, त्यसमा आफूले आफ्नो घर परिवारलाई कन्भिन्स गर्ने छँदैछ, त्यस सँगसँगै आफ्नो घर व्यवहारलाई पनि पूर्व तयारी पहिले गरेर श्रमदान अभियानमा जान्छु भनेपछि चाहिँ पहिले काम सकेर हिँड्नुहुन्छ होइन त?
एकदम एकदमै एकदमै हजुर हजुर। हामी चाहिँ यस्तो अब किनकि हाम्रो पनि सासू ससुरा होइन, जेठाजु देवार देउरानी सबै छ नि, भएको मान्छे हो नि त, परिवार भएको छोराछोरी परिवार परदेशमा भएको हामी पनि एउटा फ्यामिली हो नि। फ्यामिलीमा गर्नुपर्ने व्यवहार होइन सबै हामी पनि एउटा जिम्मेवारी छोडिदिएको छ नि त परिवारले, त्यसलाई हामी तलमाथि नभइकन आफ्नो घर परिवार पनि सम्हालेको छौँ। र कतिले भन्छ कसरी टाइम म्यानेजमेन्ट गर्छौ यसरी भन्छ, मन हो सबैभन्दा।
हामीले चाह्यो भने के तोक्नु इच्छा।
इच्छा शक्ति
हाम्रो यो आँखा भनेको त टोड्का हो नि त, यसले मनले नदेखिकन हामी केही पनि देखिँदैन यो आँखाले। जस्तै अब हामी पनि अब भोलि अब श्रमदान छ भोलि यति बजे भनेर भनिसकेपछि हामी बेलुका 1-2 घन्टा ढिलो सुतेर हुन्छ कि बिहान 1-2 घन्टा अगाडि उठेर हुन्छ कि घरको टक्क मिलाएर गयो, बेलुका गएपछि यति बजे आइन्छ, यसरी गरिन्छ भन्ने हिसाबले हामी घरबाट निक्लेको हुन्छ।
मन चाहिँ हुनु पर्यो,
मन चाहिँ हुनु पऱ्यो, जाँगर हुनु पऱ्यो, मन नभएर मात्रै पनि हुँदैन, तर जाँगर पनि हुनु पऱ्यो।
मन हुनु पर्यो, जाँगर हुनु पर्यो। अब यहाँ कतिपय अवस्थामा के भन्ने गर्छन् भन्दाखेरि जस्तो श्रमदान अभियान बजेटले गर्ने काम यो काम नपाउने मान्छेहरूले गरिरहेछन्, यो अनावश्यक हल्ला गर्छन्, यताउति गर्छन्, खानेकुरा मासु भात खान्छन्, दुनियाँ गर्छन् भन्ने कुराहरू आयो। अब जस्तो अब यहाँले चाहिँ के छ भने ती युवाहरू जो चाहिँ त्यस्ता युवाहरूलाई र त्यस्ता भन्ने व्यक्तिहरूले चाहिँ कसरी सम्झाउने?
यसको लागि चाहिँ
हामीले
म उहाँहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले त्यसरी के अरे बजेटबाट आएको होइन, बजेटबाट आउने र हामीले त्यसरी ठेक्कापट्टा गर्ने भए त यति हाम्रो त विकासै हुँदैन नि।
तपाईँहरू पनि आउनुहोस्, श्रमदानको मासु भात खानुहोस् भन्छ क्या, एकचोटि चाखी हेर्नुहोस् कस्तो हुँदो रहेछ क्या।
तपाईँहरू पनि जोडिनुहोस्। मासु भात कसले दिन्छ हामीलाई? श्रममा मासु भात दिने भनेको दाताले भनिसके त हामी जनता सबै सचेत भइसक्यो। के गर्दा खानु मासु दिन्छ त दाताले दिएको हो, कसैको बजेटबाट आएको होइन, कसैको गोजीबाट आएको हुँदैन।
खाऊ भनेरै दिन्छ होइन त?
दाताले देखेर आफ्नो देश परदेशमा हुनुहुने दाजुभाइ आमा बुवाहरूले देखेर चाहिँ एउटा विकास गरेको देखेर उहाँहरूले सहयोग गरेर खाजा पानी अथवा मासु दिनुहुन्छ त हामी खान्छौँ त होइन। काम गर्छ खान्छ त, काम गर्नेले खाँदैन त, काम पनि गरेको छ नि त। काम नहुने व्यक्ति होइन, यहाँ सबै आफ्नो काम आफ्नो पारिवारिक आफ्नो जिम्मेवारी छ। उहाँहरूलाई चाहिँ के भन्छ भने मासु भात वाइजेतमा नाचगान गर्ने उफ्रिने त्यो भन्न गलत हो। तपाईँहरू पनि आउनुहोस्, तपाईँहरू घरमा बसेर त्यो त्यसरी बोलिराख्नु चाहिँ मलाई खासै ठिक होला जस्तो ठिक होला जस्तो लाग्दैन।
अनुभव गर्नुहोस्, आएर अनुभव गर्नुहोस् होइन त?
आउनुहोस्, तपाईँहरूलाई पनि welcome छ, तपाईँहरू पनि आएर अनुभव गर्नुहोस् र देखिराख्नुहोस्,
मासु भात खानुहोस् होइन त?
मासु भात खानुहोस्, नाच्नुहोस् होइन,
मासु भात खानुहोस्।
नाच्नुहोस् गाउनुहोस् होइन, ढुङ्गा बोक्नुहोस्।
नाच्नुहोस् गाउनुहोस्, कस्तो हुँदो रहेछ।
अनि तपाईँहरूले चाहिँ अब त्यस्तो सोच्ने हो भने, अब त्यस्तो सोच्ने व्यक्तिहरू चाहिँ कस्तो हुनुहुन्छ भने मलाई चाहिँ एउटा मेरो मनले देखेको चाहिँ तपाईँहरूले ठेक्कापट्टा गर्नु तपाईँहरूको क्लोज भयो र तपाईँहरूले भ्रष्टाचार गर्नलाई भयो, त्यो व्यक्तिहरूले चाहिँ यो कुरा उठाउँछ जस्तो लाग्छ मलाई मेरो मनमा चाहिँ।
हो ए हजुर,
जस्तै अब सुन्दाखेरि अलिकति होइन कमिसन नपाउने, कतैबाट कमिसन आउने ठाउँ रोका भयो, त्यो हिसाबले चाहिँ उहाँहरूले चाहिँ यस्तो कुराहरू उठाउनुहुन्छ होला जस्तो लाग्छ।
कमिसनको हजुर
तर उहाँहरूलाई पनि म के भन्न चाहन्छु भने नराम्रो भन्न चाहदिनँ, तपाईँहरू पनि सचेत हुनुपर्छ। हामीले यसरी आफ्नो पाखुरी बजाएर जनता मिलेर यसरी देशमा प्रगति हुन्छ भने हाम्रो नगरमा भएको बजेट, नगरमा भएको बजेटहरू त हामी अरू कुनै ठाउँ सदुपयोग गर्नु सकिन्छ नि त।
सदुपयोग गर्न सकिन्छ।
नगरमा भएको बजेटले मात्रै हाम्रो देश यति पनि बन्दैन। अहिले भनेको श्रमदानबाट 4मा भएको छैन कि 17मा भएको छैन कि हामी ठाउँ ठाउँमा हाम्रो श्रमदान हुन्छ, यहाँ मात्रै होइन, कुनै पनि छैन।
श्रमदानले नछोको धरानको कुनै पनि भूगोल भएन अहिले होइन त? कुनै वडा भएन।
अब जस्तै अब हामी अब हाम्रो भिजन उ गरेर अरू अरू जिल्लातिर पनि पुगिसकेको छ क्या, श्रम गरेर के हुँदो रहेछ र हामी के गर्दाखेरि हुँदो रहेछ भने झापा यो के अरे
सन्देश पुगिसकेको छ,
इलाम
इलामतिर त स्टार्ट भइसक्यो, धनकुटामा सुरु भयो। जस्तै अब यता हाम्रो पश्चिम लाइन पनि सुरु गर्दै हुनुहुन्छ।
सुरु
कसरी सुरु गर्यो भने त मेरो हर्क साम्पाङको भिजन, हर्क साम्पाङको अभियान, योजना, अभियान, श्रम, उहाँको भिजन देखेर सबैले सिकिसक्नु भएको छ।
योजना।
हाम्रो यो जिल्लामा मात्रै नभएर हाम्रो सबै जिल्लामा चाहिँ यसरी श्रमबाट चाहिँ गर्ने सबैजना उठिसक्नु भएको लाग्छ हामीलाई, उठिसक्नु पनि भएको छ।
हजुर हजुर। अब यहाँहरू एउटा महिला हुनुहुन्छ, आफ्नो घर परिवारलाई यहाँले कसरी टाइम दिनुहुन्छ भन्ने कुरा प्रश्न गरिसक्नुभयो। अब यहाँनिर के छ भने एउटा महिलाले कुनै पनि एउटा घरमा एउटा महिला शिक्षित भयो भने एउटा परिवार सबै शिक्षित हुन्छ भन्ने कुराहरू छन्। अब यो अवस्थामा यहाँहरूले जो चाहिँ श्रमदान अभियानमा हामी कहीँ कतै एउटा अनुभवको लागि, अवलोकनको लागि पनि बालबालिकाहरूलाई पनि देख्छौँ। अब यो हिसाबले हेर्दाखेरि चाहिँ यहाँको नजरमा खासमा त्यो बालबालिकाहरूलाई चाहिँ त्यो कुराहरू देख्दाखेरि अरूहरूले बाल श्रम शोषण भयो, यो बालबालिकाहरूले ढुङ्गा बोक्न नहुने भन्ने कुरा छ। अब यहाँहरूको विचार के छ त त्यो कुराप्रति चाहिँ?
हामी चाहिँ यस्तो भन्छु है यो विषयमा चाहिँ, बाल बालिकालाई त्यो ढुङ्गा बोकाउनु हुँदैन, गर्नु हुँदैन भन्ने कुरा चाहिँ त्यो एकदम गलत हो।
हजुर
किन त बालबालिकालाई सिक्ने उनीहरूको यतिखेरै हो नि त, उनीहरूले यतिखेरै सिक्नुपर्ने हो, उहाँहरूलाई सिकाउनु पर्ने हो। अब राम्रो कुरा त हामीले सिक्नु पऱ्यो नि त। अब पहिला हामीले पनि सिकेको भए सायद यो ठाउँमा हुन्थेन होला नि त, हामी निकै राम्रै ठाउँमा हुन्थ्यौँ होला। हामीलाई सिकाउने वे देखाउने मान्छे नै त्यतिखेर थिएन। तर त्यो चाहिँ गलत हो, उहाँहरूलाई म त्यही भन्न चाहन्छु होइन। कसरी भने अहिले त बाल बालिकालाई हामीले यो श्रममा मात्रै नजोडेर हामी अहिले होइन हाम्रो यो नो ड्रग्स कार्यक्रम होइन हप्तामा हाम्रो भइ नै रहेको छ, शुक्रबार भइरहेको छ, सामाजिक आचरण सबै आचरणको कुराहरू सबै भइरहेको हुन्छ।
सामाजिक आचरणको कुराहरू होइन सबै
त्यो विषयमा कति
भनेपछि त्यो गलत होइन, यहाँको देश आउने भावी सन्ततिहरूले त्यो कुराहरू सिक्नु जरुरी छ।
सिक्नु जरुरी छ। र पहिला हेरी हाम्रो धरान धेरै सुध्रिसकेको छ, बाल बच्चाहरू बिग्रिरहेको बच्चाहरू पनि अहिले धेरै नै कम भएको छ। त्यो तपाईँहरूले पनि महसुस गर्नुहोस्, हामीले पनि महसुस गरेको छौँ होइन। पहिला हेरी अहिले कस्तो छ, पहिला चोक चोकमा हरेक नानीहरू बिग्रेर हिँडिरहेको अहिले कति सुधार आएको छ। त्यस्तो हो, त्यसरी चाहिँ भन्न मिल्दैन।
अब म यहाँलाई प्रश्न गर्न चाहेँ, जस्तो अब अहिले के छ भने जनताहरू दुई ध्रुवमा छन्, जहाँ चाहिँ एउटा हर्क साम्पाङको यो अभियानसँग दुई कुरामा अलिकति फरक देख्छु म चाहिँ, किनभने श्रमदाता बन्ने कि पार्टीको कार्यकर्ता बन्ने भन्ने कुरा छ। अब यहाँको विचारमा श्रमदाता जो चाहिँ श्रम शक्ति हो कि पार्टीको कार्यकर्ता चाहिँ श्रम शक्ति हो, विकासको जनशक्ति चाहिँ कुन हो?
मलाई त्यो त अब सिधै देखिरहेको श्रम नै शक्ति जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यो अब तपाईँको पार्टीको झोलीहरूले अहिलेसम्म सबै शोषण, सबै चोरी खाने, लुटी खाने, ठेकदार भयो, हरेक कुरा माथिदेखि नै सबै सिस्टमै त्यस्तो चलिआएको छ। अहिले श्रमले चाहिँ अब तपाईँको निस्वार्थ रूपमा होइन हरेक कुराहरू हरेक ठाउँहरूमा अब विकास भइरहेको छ होइन, केही छैन स्वार्थ पनि केही छैन होइन। त्यही भएर मलाई चाहिँ श्रम नै
भनेपछि श्रम जनशक्ति नै देशको एउटा विकासको मूल आधार हो होइन त?
हजुर हजुर हजुर।
अब हामी लगभग लगभग अन्तिममा छौँ र अन्तिममा जो चाहिँ यतिका वर्षसम्म निरन्तर रूपमा श्रम अभियानमा जोडिरहनु भएको छ, जबसम्म हाम्रो मेयर साहबको जुन चुनावी एजेन्डामै लेखेको थियो जसमा चाहिँ म फरक ढङ्गबाट धरानको विकास गर्छु भन्ने कुराहरू आयो र त्यसैमा साथ दिएर यतिका वर्षसम्म साथ दिइरहनु भएको छ निरन्तर रूपमा। अब लगभग लगभग 2-3 वर्ष बाँकी होला उहाँको कार्यकाल पुरा गर्नका लागि। अब हाम्रो मेयर साहबको दोस्रो उहाँले निर्वाचित यदि हुनु भएन भने श्रम अभियानप्रति यहाँको योजना के छ? हामी अगाडि बढाउन सक्छौँ हाम्रो मेयर साहब बिना पनि कि अर्को के विकल्प रहन्छ?
यो कुरा चाहिँ सक्छौँ, किनभने यति धेरै पाठहरू सिकाउनु भएको छ होइन, हामी समाजबाट नै उठ्ने हो सबै कुरा एकजुट भएर होइन, सक्छौँ नि, किन सक्दैनौँ। अहिले पनि अब तपाईँको समाजबाट उठ्यो सबै एक सङ्गठन भएपछि होइन, सबैतिर मिलेर काम अलिकति केही मात्रामा गाह्रो होला थोरै, सक्छौँ अगाडि बढ्न
तर यही रेसियोमा यसरी नै कामहरू अगाडि बढाउन सकिन्छ
सकिन्छ सकिन्छ।
भनेपछि धेरै कन्फिडेन्स यहाँहरूमा आइसक्यो होइन त?
त्यो चाहिँ एकदमै बिलिभ छ।
हजुर सकिन्छ।
भनेपछि त्यही कुराहरूले हाम्रो मेयर साहबको जुन अभियान आफै अटोमेटिकली टेकअप लिइसक्यो होइन त? यही भन्न सक्छौँ होइन त?
हजुर
अब हामी अन्य ठाउँमा गएर पनि श्रम शिविरहरू अभियानहरू चलाउन सक्छौँ,
चलाउनु सकिन्छ पनि, चलि पनि रहेको छन्।
चलाइ पनि राखेको, चलि पनि राखेको,
चलाइ पनि राखेर चल्नु पनि पर्छ।
हजुर चलि पनि रहेको छ, चल्नु पनि पर्छ,
चल्नु पनि पर्छ।
देश विकास गर्ने हो भने, देशलाई विकासमय बनाउने हो भने चाहिँ त्यो जरुरी पनि छ, जरुरी छ।
अगाडि बढाउने हो भने। हजुर हजुर श्रम गर्नु चाहिँ जरुरी नै छ।
अब म अन्तिममा जाँदा यहाँ दुवैजनालाई म प्रश्न गर्न चाहेँ, हाम्रो वार्षिक सरदर प्रत्येक वर्ष तपाईँ हाम्रो टाउकोमा ऋण थपिन्छ होइन? हामीले एउटा सानो बच्चा जन्मिने बित्तिकै 83-84 हजारको रेसियोमा ऋण बोकेर जन्मिन्छ। तपाईँ हामी एउटा युवा भइसकेको नाताले कति धेरै ऋण छ। अब यी ऋणहरू मुक्त गर्नको लागि अब विदेशबाट ऋण ल्याएर बजेटको विकास गर्ने कि श्रमदानको विकास गर्ने कि कस्ता खालको विकास भयो भने चाहिँ हामी ऋण मुक्त हुन्छौँ?
हामी चाहिँ यस्तो भन्छौँ, विदेशबाट हामी ऋण ल्याउन उचित छैन। विदेशबाट ऋण ल्यायो भने हामीलाई त्यो विदेशबाट ऋण लिएर देशमा विकास गर्नु नै झन् ऋण डबल थपिनु हो होइन। हामी विकास गरेर, हामी श्रम गरेर, पाखुरी बजाएर हामी ऋण तिरेर चुक्ता गरेर विकास गर्नु नै राम्रो हो मेरो लागि।
अबको विकल्प
अबको विकल्प
सबैले श्रम गर्नु चाहिँ एकदम जरुरी छ। जति पनि अहिले बुझ्नु भएको छैन नि, जति पनि अब विरोध गर्दै हुन्छ नि त, उहाँहरूले पनि बिस्तारै बुझ्नु जरुरी छ, अनि मात्रै
देश भाँडमा जाए भन्ने गऱ्यो भने चाहिँ यो जरुरी छैन।
अलिकति। हजुर
श्रमदान अभियानमा जेसुकै होस् ऋण ल्याउने हो, बङ्गे बङ्क बजाउने हो, सुत्ने हो, खाने हो होइन, अनि आफ्नो देश चाहिँ भाँडमा जाओस्, केही छैन।
हजुर, नत्र ऋणले डुबिन्छ। हजुर हजुर, भाडमा जाए। हजुर
विदेशबाट त्यसरी ऋण लिएर हामीलाई त्यो सुती सुती खानु, चिल्लो कार चढ्नु, हामीलाई त्यो कुनै खुसी छैनौँ हामी जनता।
आफ्नो देशप्रतिको
किनकि जनताले सिकिसक्यौँ, सिकाइसक्नु भएको छ हाम्रो होइन।
हजुर,
नगर प्रमुख आइसकेपछि माया चाहिँ हुनु पर्यो, देशको माटोलाई चिन्नु सक्नु पर्यो।
देशप्रति चाहिँ माया हुनु पर्यो क्या, माया हुनु पर्यो,
चिन्नु पर्यो,
चिन्नु पर्यो।
देशको माटोलाई हामीले के गर्दाखेरि चाहिँ
त्यो चिन्ने मान्छेले मात्रै प्राय श्रम पनि के हो भन्ने बुझेको पनि हुन्छ, बुझेर आउँछन् पनि।
बुझेको हुन्छ। भनेपछि पक्कै पनि यहाँहरू चाहिँ कहीँ वैदेशिक यात्रा गर्नुभएको छ यहाँहरूले?
म चाहिँ गरेको छु,
वैदेशिक विदेशमा?
हजुर, उहाँ चाहिँ म चाहिँ
ए यहाँ, ए हजुरले छैन। यहाँले पक्कै पनि विदेशमा 18-20 घन्टा, मिनिमम 8 देखि 12 घन्टाको काम हुन्छ, जसमा यति धेरै प्रेसर हुन्छ, यति धेरै प्रेसर हुन्छ।
मैले 8 घन्टा गरेको छु। हजुर, 8 घन्टाको ड्युटी एकदमै
त्यति बेला आफ्नो देशलाई कसरी सम्झिँदो रहेछ क्या त्यति बेला होइन?
एकदमै मिस गरेको हुन्छ। पैसा कमाउनु कस्तो हुँदो रहेछ होइन, अर्काको ठाउँमा दुःख गर्नु कस्तो हुँदो रहेछ, अर्काको वचन खानु कस्तो हुँदो रहेछ भन्ने मैले बिलिभ गरेर विश्वास छ मैले होइन, के गर्नुपर्छ आफ्नो ठाउँमा आएर भन्ने कुरा चाहिँ मैले महसुस गरेको छु। म पनि 10 वर्ष बसेको हो होइन बाहिरतिर, त्यही भएर अलिकति हरेक कुरा अनुभव चाहिँ बोक्नु पर्दो रहेछ भन्ने लाग्छ सबैलाई।
ए
तपाईँहरूलाई पनि यही मेरो आह्वान छ होइन, तपाईँहरू पनि त्यस्तो विदेशी ऋण लिएर देश बनाउँछु, देश उँभोलाउँछु भनेर नसोच्नुहोस्, किनकि त्यो भ्रम छोडिदिनुहोस्।
त्यो कहिले पनि सम्भव छैन होइन त?
विदेशबाट ऋण लिएर देश बनाउनु भनेको नै देश बेच्नु हो क्या, देश बेच्नु हो। विदेशी ऋण लिएर देश बनाउनु भनेकै देश बेच्नु हो।
देश बेच्नु
विदेशबाट ऋण लिएर कहिले पनि देश बन्दैन। कोही कसै खुसी होला, कोही कसै खुसी होला विदेशबाट ऋण लिएर, कोही कसैको गोजी भरिएला, कोही कसैको होइन कुर्सीमा होला, तर त्यो एकदमै भ्रम हो।
ऋणको भारीको भारी
र विदेशी ऋण लिएर देश बनाउँछु भन्नुभन्दा आउनुहोस्, जोडिनुहोस्, श्रम के हो, देशको माटो के हो भनेर चिन्नु जरुरी छ। अझै नबुझ्ने र नचिन्नेहरूलाई चाहिँ तपाईँहरूलाई आह्वान छ, अनर्थ नलिनु होला होइन।
चिन्नु
म मिडिया मार्फतै भन्छु, अनर्थ नसोच्नु होला। हामी चाहिँ आफ्नो देशको माया लिएर, आफ्नो देशको माटोलाई हामीले छोएर, हामीले कसम खाएर हामी अगाडि बढ्यौँ भने हामीलाई विदेशी ऋण चाहिँदैन।
व्यक्तिगत स्वार्थ त्यागेर अगाडि बढ्यो हामी आफै
विदेशी ऋण हामीलाई चाहिँदैन। हाम्रो स्वदेशमै जे पनि हुन्छ होइन, जे पनि गर्न सकिन्छ, रोजगार पनि खुलाउन सकिन्छ, तर
रोजगार पनि खुल्यो। हजुर, रोजगार खोलेपछि युवाहरू होइन बाहिर विदेशिनु परेन, त्यति जति विदेशमा पसिना बगाउनुहुन्छ नि त्यति नेपालमै पसिना बगायो भने धेरै विकास हुन्छ।
बगाउने एउटा ठाउँ चाहिँ बनाउनु पर्यो।
ठाउँ हजुर
त्यो
बनिन्छ, नबनिने होइन बनिन्छ, तर तपाईँहरू पनि त्यो विदेशी ऋण भनेर चाहिँ नबस्नुहोस्, यति भन्न चाहन्छु।
बनिन्छ, त्यही हो।
हस्, धन्यवाद।
हस्, धन्यवाद यार भाइजना।